घुम्दै फिर्दै रुम्जाटार भनेझै सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको कामले पनि कुनै गति लिन सकेको छैन। कहिले कर्मचारी त कहिले जनप्रतिनिधिसँग छलफल गर्दै आएको समितिले सोमबार गृहमन्त्री रमेश लेखक, गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर लगायतसँग छलफल गर्यो। छलफलमा पीडितलाई न्याय दिने गरी समितिले काम गरिरहेको छ, तर 18 सहकारीका मालिकहरू नै करोडौं कुम्ल्याएर विदेश भागेको पाइएपछि छानबिन नै प्रभावित हुन पुगेको कुरा उठ्यो। गृहमन्त्री र प्रहरी प्रमुख नै छलफलमा रहेकोले समितिले ठगीमा संलग्न 18 जनालाई नेपाल ल्याउन गृहमन्त्रीलाई निर्देशन दियो। सो क्रममा समितिले देशबाहिर रहेका 18 जनाको नाम समेत गृहमन्त्रीलाई निर्देशन दिइएको समिति संयोजक सूर्य थापाले जानकारी दिए।
18 जना व्यक्तिहरू देशभित्र नरहेको, विदेशमा रहेको, पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुस्, देशभित्र ल्याइदिनुहोस्।
त्यसो त सरकारले सूर्यदर्शन सहकारी अनियमितता प्रकरणमा जीबी राईलाई पक्राउ गर्न चाहेको झण्डै एक वर्ष हुन लाग्यो, तर विभिन्न कानुनी जटिलता देखाउँदै सरकारले उनलाई पक्राउ गर्न सकेको छैन। फरार रहेका 18 जना मध्ये अधिकांश अमेरिका, बेलायत, मलेसिया, भारत, युरोप लगायतका देशमा पुगेकोले सरकारले पक्राउ गरिहाल्न सक्ने अवस्था देखिँदैन। फलत समितिको कामले गति लिने र पीडितले न्याय पाइहाल्ने अवस्था देखिँदैन।
मलेसियाको नेपालमा दूतावास छ, त्यो सम्बन्ध भएका देशहरू नै हुन्। त्यस हिसाबले अहिले हामीले सरकारलाई भनेका छौँ, किनभने समितिले यो जरुरी पर्यो, यो गर्न प्रबन्ध मिलाउनु पर्यो भनेर सरकारलाई निर्देशन दिएको छ। समितिको निर्देशनलाई गृहमन्त्रीज्यूले गम्भीरतापूर्वक लिएर सबै सन्दर्भमा कुनै कसर बाँकी नराख्ने भन्नुभएको छ।
सहकारी ठगी गरेर विदेश भाग्नेहरूमा सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्ण लक्ष्मी, हाम्रो नयाँ कृषि, सुप्रिम र समानता सहकारीको बचत दुरुपयोग सम्बन्धमा छानबिनको दायरामा रहेका जीबी राई, सुमेरु र कालीमाटी सहकारीका भरत महर्जन, राजमाया महर्जन, सचिन महर्जन र सरला महर्जन, सूर्यदर्शनका अध्यक्ष भइसकेका ज्ञानबहादुर बमजन, थानबहादुर बुढा मगर, शिवशिखर सहकारीका भूपेन्द्र राई, तेजबहादुर बमजन तामाङ र लीलानाथ गौतम, इमेज सहकारीका देवकुमार नेपाली, छेदा नेपाली र दीपक पौडेल, सानो पाइलाका तस्विरण खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी र सुप्रिमका सुभाष केसी, कान्ति सहकारीका प्रेमध्वज लामा, मेगाडिम सहकारीका महाशंकर रेग्मी रहेका छन्। त्यसो त तत्कालीन गृहमन्त्री सहकारी ठगीमा मुछिएको भन्दै उनलाई लक्षित गरेर सहकारी छानबिन संसदीय समिति गठन गरिएको थियो, तर समितिले उनलाई छानबिन त के सामान्य सोधपुछ समेत गर्न सकेको छैन। समितिले पायक पर्ने काम मात्र गरेकोले पीडित आफै न्याय पाउनेमा विश्वस्त देखिँदैनन्।